सायो लामपसर मरेपछि त नकै भन्थ्यो, बाँची गयो भने भेट होला भनेर बसेको छु। जसरी पनि बाँच्नु पर्ने छ भने त्यो बाँचेरै छाड्छ। अब किनकि दुःख लेखेको छ भने त्यो दुःख मेट्नुको लागि पनि मर्दैनन् क्या। कति राम्रो राम्रो सुखाको मान्छेहरू, कति भाग्यमानीहरू फुतु फुतु हिँड्दै मर्छन्, हामी जस्तो मरिँदैन नि। अहिलेसम्म पनि त्यो लुगा हेर्छु म, यस्तो तन्की गएको छ है
त्यो लुगा चाहिँ छ कि छैन अहिले?
छ क्या। त्यो लुगा हेर्छु, यस्तो लाएर हेर्छु, अहिले चाहिँ पनि यस्तो लुङरुङ लुङरुङ छ, त्यो लाउँदिनँ, राखिरहेको छु। उपचार गर्ने डाक्टरहरूले कहिले दुःख पीडा पनि नहोस्, राम्रो होस् भन्छु कि म, किनकि मेरो जिन्दगी यस्तो बनाइदियो, अलिअलि कमाइ खाने बनाइदियो। कमाइ खाने नभनेकै माथि पुग्थ्यो होला, माथि कमाउँथ्यो कि रमाउँथ्यो थाहा छैन।
अहिले के छ तपाईँलाई? पहिला जस्तो अलि अप्ठ्यारो छ कि सन्चो छ कि के छ?
अहिले त्यस्तो अप्ठ्यारो त भएको छैन बाबु, सोचेर तर हेर्नु न मेरो मोबाइल, थुप्रो मोबाइल पनि चोरेर लगेर नम्बर सबैको छैन भने
कसले त्यहाँबाट चाहिँ किन सर्नु भएको?
त्यहाँबाट त्यतिकै
ए
केही भएको छैन त्यहाँ पनि, त्यस्तो नराम्रो त राम्रै भइरहेको छ।
अहिले आरामै हुनुहुन्छ। पहिला त्यत्रो ठुलो पेट थियो, त्यो बेला उपचार गरे हामीले होइन, पछि फेरि धेरै भयो, कति भयो नि भेट नभएको हाम्रो।
अहिले चाहिँ छैन, थुप्रो भयो नि।
म यहाँ नजिकै आएको थिएँ कि, त्यही भएर अनि ठ्याक्कै दिदीको याद आयो, अनि कहाँ हुनुहुन्छ भनेर त्यहाँ सोध्न गएँ पहिलाको कोठामा।
अहिले चाहिँ कहाँ आउनुभएको थियो तपाईँ?
म यतै काम परेर आएको थिएँ, अनि त्यही भएर अनि तपाईँलाई भेट्न आएको।
ए र त नि थुप्रै भयो नभेटेको। हेर्नु तपाईँहरूको नम्बर त्यो हस्पिटल त्यो साहुहरूको नम्बर त टन्टन सरहरूको सबैको नम्बर थियो, त्यो मोबाइलमा सेभ गरेको। त्यो डोरीले बाँधेर राखेको बेटी फुलेर डोरीले बाँधेको थियो, त्यो मोबाइल पनि लगेछ भनेको।
चोरेर? ओ
नम्बरै छैन। मेरो पैसा उठाउनु पर्ने नम्बरहरू पनि त्यसमै थियो।
दाइले के काम गर्नुहुन्छ अहिले?
दाइले खै कहिले के काम गर्छ, कहिले के काम गर्छ।
तपाईँ चाहिँ के गर्नुहुन्छ? काम गर्नुहुन्छ अरे त होइन?
म त अहिले घरको काम गरिरहेको छु,
अहिले त काम गर्न सक्नुहुन्छ?
हल्का फुल्का काम चाहिँ गरिरहेको छु, घरको काम।
घरको काम।
त्यहाँ ऊ त्यहाँनिर त्यो गम्छा छारेदेखि उतापट्टिको घरमा
ए राम्रै छ अहिले त, बच्चा होइन ठिकै हुन्छ।
बच्चा हेर्ने काम 6-7 हजार आउँछ, धेरै आउँदैन।
ए ठिक छ।
जे भए पनि गर्नु पर्यो भनेर गरे।
अहिले त अलिक मोटाउनु भएको रहेछ होइन?
अहिले त क्या र धेरै नै मोटायो नि।
कति किलो पुग्नुभयो?
अघि अस्ति 72 थियो, फेरि अस्ति एक दिन एकचोटि जोग्दाखेरि 58 घटेछ, 58 भएछ, 68 कहाँको 58, 68।
अहिले चाहिँ तपाईँलाई याद आउँदैन उतातिर हस्पिटलतिरको त्यो बेलाको?
याद आउँछ नि, याद आएर नि के गर्नु नि, अब जाने फुर्सदै हुँदैन।
पूजा नि गर्नुभएको रहेछ बिहानै।
अघि दाइले ल्याउनु भएको थियो हनुमान मन्दिरको, अनि त्यही लगाएको।
त्यो पहिलाको भिडियोहरू हेर्नुहुन्छ कि न अहिले यसो कतै?
कहिले काहीँ डरै लाग्छ।
कहिलेकाहीँ हेर्नुहुन्छ है? फेरि मोटाउँदै जानुभएको रहेछ अहिले त खाएर होला तपाईँ।
खाएर पनि पटुको बाँधेको छु, त्यही भएर पनि होला है,
ए ए
कपडा बाँधेको छु क्या।
त्यस्तो पहिला जस्तो समस्या त छैन
छैन अहिले त
अहिले? केही रोग छ त्यस्तो? छैन।
रोग त थाहा।
त्यो अपरेसन गरेपछि चाहिँ अलि
अपरेसन गरेकोदेखि चाहिँ त्यस्तो ऊ चाहिँ रोग चाहिँ भएको छैन भनौँ न, राम्रै भइरहेछ। मान्छेको जुनी हो, एक दिन एक दिन के न के त होला नि होइन, नभइकन बस्नु पनि त हुँदैन जस्तो लाग्छ।
खुसी हुनुहुन्छ अहिले?
खुसी नै छु बाबु।
ल धेरै।
नम्बर कसैको छैन भनेको मसँग। त्यो मेरो गाउँमा त्यो पैसा उठाउनु 50, 40, 50 हजार तिनीहरूले के अरे उसमा चलाएको पैसा थियो, थुप्रो वर्ष भएको थियो, त्यो पैसा नि उठेकै छैन, उठाउनु पर्ने पनि मोबाइल नै लगिदिइहाल्यो। अहिले नम्बर मुखमा कण्ठै छैन, पैसा त्यतिकै गयो।
ए अहिले तपाईँसँग मोबाइल छैन?
मोबाइल छ तर नयाँ नम्बर हालेको, त्यही भएर कसैको छैन क्या, नम्बर चाहिँ नयाँ छ नि त, त्यही भएर।
ए ए यता सर्नु भएको चाहिँ कति भयो?
4 महिना भयो।
4 महिना है?
तपाईँ हामी भेट नभएको एक वर्ष भयो चाहिँ के हो?
बढी भयो होला,
एक वर्ष पनि बढी भइसक्यो होइन?
बढी भयो, थुप्रो भयो नि हामी भेट नभएको।
को को अहिले चाहिँ को को याद छ तपाईँलाई पहिला त्यो?
याद त सबै छ, त्यो बिचरा त्यो तरकारीवालीहरूको चाहिँ नाम आउँदैन, तिनीहरूको चाहिँ नाम थाहा छैन र मात्रै हो, सबै आउँछ। राहुल भाइहरू, तपाईँहरू, राहुल भाइ मोटु भाइ कहाँ होला भन्छु कोही बेला।
म चाहिँ ठ्याक्कै आज यही एरियामा आएर अनि ठ्याक्कै याद आयो क्या, त्यो दिदी कहाँ हुनुहुन्छ होला भनेर अनि हेर्दै आएको।
यही म तपाईँहरूलाई सम्झिरहेको थिएँ, फोन भयो भने यसो कहिलेकाहीँ फोन गरेर गफ गर्नुहुन्थ्यो, फोन पनि छैन, म नम्बर पनि भन्छु। अब त्यो बिचरा त्यो टन्टन सरहरूले त भन्नुहुँदो होला नि, अब बिचरा मैले यसरी पठाएँ यसरी गरिदिएँ, अब एकचोटि नि सम्झेन भन्दो होला नि। नम्बर भए त सम्झिनु हुन्थ्यो, नम्बरै छैन,
विनिताको चाहिँ छ कि छैन नम्बर?
बिन्दाको पनि छैन, कसैको छैन भने
ल म दिएर राख्छु आज तपाईँलाई सबैको नम्बर ल।
तपाईँहरू सबैको दिनु नम्बर क्या हो। यसो कहिले काहीँ भेट हुँदा यसो बोल्नु होइन, भेटै नभए नि फोन गरेर बोल्नु भइहाल्छ नि, होइन र भनेको
अहिले कसैलाई केही भन्नु छ?
छैन। अब बिचरा त टन्टन सरहरूले चाहिँ भनिरह होला, त्यो टन्टन सर भयो, के त्यो बिचरा म्यामहरू, रूपा म्याम है, मैले यस्तो गरिदिएँ, मैले एकचोटि नि सम्झेन, निष्ठुरी नै रहेछ भन्दो।
तर नम्बर नभएर नसम्झिनु भएको तपाईँले होइन?
तर नम्बर नभएर नसम्झेको, नम्बर चाहिँ नभएर मात्रै हो।
नाम त सबैको याद रहेछ नि तपाईँलाई।
बिचरा सबैजनाको त याद छ, सम्झना छ, सबै त्यो हस्पिटलकै सम्झना छ नि।
अहिले तपाईँको नागरिकता कि के भन्नुहुन्थ्यो, बनाउनु भयो?
छैन
बनाउनु भएको छैन है?
बनाएको छुइनँ। अब त्यो मेरो काकीसँग कन्ट्याक्ट थियो, त्यो काकीको पनि अहिले त्यो के अरे मोबाइल नै स्विच अफ छ नम्बर नै, त्यो नम्बरमा गरौँ नम्बर लागेको छैन, स्विच अफ भनेको छ।
ए।
खै के भयो, पछि भाग्यमा भए भेटेर खानु, नभए यत्रैसित होइन त। अब खायो सायो लामपसर मरेपछि तनक्कै भन्थ्यो, बाँची गयो भने भेट होला भनेर बसेको छु। नयाँ नम्बर छ अहिले मेरो, यो
ए यस्तै हो मोबाइल हराएको?
यस्तै नै अर्को थियो, त्यो हराएर पछि किनेको, यो मैले धेरै पछि किनेको। नम्बर त छ नयाँ छ, छैन बिचरा
अहिले त अलि गोरी गोरी पनि हुनुभएको छ पहिलाभन्दा।
टाढाले पनि छाला तन्केर
पहिला चाहिँ अलि
यसरी तन्क्यो नि त अलि।
त्यही भएर अहिले चाहिँ अलिक गोरी गोरी अलि राम्रै हुनुभएको छ। त्यो बेला नि उपचार गर्दा अलिकति दुब्लो हुनुहुन्थ्यो, पछि चाहिँ मोटाउनु भएको छ तपाईँ।
जस मरेर चाहिँ बाँच्यो, न मर्न लेखेको छैन भने बाँच्दो रहेछ भन्ने थाहा भयो होइन। हो नि, मरेरै बाँच्यो।
त्यो बेला जुन बेला तपाईँको पेट ठुलो थियो होइन, त्यो बेला चाहिँ जस्तै हामी आएको थियो भने होइन, हामी नभेटेको भए चाहिँ के हुन्थ्यो होला जस्तो लाग्छ अहिले चाहिँ।
हो अहिलेसम्म बाँच्थ्यो कि मर्थ्यो कि, त्यो चाहिँ भगवान्को लीला होइन। तर यसो कि मान्छेलाई जति दुःख कष्ट भयो नि मर्नु लेखेको छैन भने त मरिँदैन भाइ।
मरिँदैन रहेछ भन्ने पनि भयो।
जसरी पनि बाँच्नु पर्ने छ भने त्यो बाँचेरै छाड्छ। अब किनकि दुःख लेखेको छ भने त्यो दुःख मेट्नुको लागि पनि मर्दैनन् क्या। कति राम्रो राम्रो सुखाका मान्छेहरू, कति भाग्यमानीहरू फुतु फुतु हिँड्दै मर्छन्, हामी जस्तो मरिँदैन नि। हस्पिटलमा सबैजना अब अपरेसन गर्दा डराएको थियो, मलाई त यस्तो लाग्थ्यो, आ बाँच्यो भने बाँचिगयो, नबाँचे यत्रै चिज, आखिरी मर्नु ल्याएछ भने मरिन्छ, जेसुकै होस् जस्तो लाग्थ्यो। तर एक महिना चाहिँ मर्दिनँ, दुःखै सकेको छैन, कहाँ मर्छु र जस्तो भएको थियो। मरेन भने टन्टन सरहरू पनि डराउनु भएको थियो नि पेट देखेरै।
के हुन्छ भन्ने डर थियो सबैलाई होइन।
पछि पनि आएर चाहिँ त्यहाँ थुप्रै ल्याउनु भएको रहेछ नि।
डर त हामीलाई पनि थियो, हामीले यहाँबाट उठाएर तपाईँलाई त्यहाँ हस्पिटलसम्म पुऱ्यायो होइन। डर त हामीलाई पनि थियो, हामी रातभरि बसेका थियौँ त्यहाँ कुरेर होइन।
सबैले नै डर नै भयो नि। त्यो टिकटक बनाइदिने नानी त डरले
प्रीति लामा।
प्रीति लामा त तपाईँहरू सामु पुऱ्याउने प्रीति लामा, अर्को के यहाँको टिकटक बनाएर मुख्य हाल्ने चाहिँ
अँ अँ ए यहाँ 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 यहाँको कोठाको छेउमा उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले ऊ इन्डियामा छन्।
धेरैजनाले सहयोग गर्नुभयो त्यो बेला होइन? अब कतिले टिकटक बनाएर, कतिले हस्पिटल पुऱ्याएर होइन, थुप्रोले सहयोग गर्नुभयो त्यो बेला।
थुप्रैजनाले सहयोग गर्यो, उसले टिकटक बनायो, प्रीति सामु पुग्यो, प्रीतिबाट सामुबाट फेरि हजुरहरू सामु पुग्यो। हजुरहरूले ठ्याक्कै हस्पिटल पुऱ्याइदिनु भयो, भाग्यमा लेखेको होला नि त्यहाँ यसरी होस् उपचार भनेर।
भाग्यमा लेखेको छिटो छिटो उपचार भएको नि त्यो बेला।
नभएदेखि हुन त हुँदैन थियो नि त। अब भनौँ न, मै जस्तो पीडित भएकोहरू कति मरेका छन्, पैसावालाहरू पनि कति मरेका छन्। त्यो हाम्रै गाउँमा मलाई अपरेसन गरेर पछि त्यो पैसावाला नै हो नि, त्यो बुढो मऱ्यो नि, मेरै जस्तो नि पेट ठुलो थियो।
ए अँ, तपाईँको जस्तो पेट भएको थुप्रो आउनुभएको थियो पछि हामीसँग पनि सम्पर्कमा, तर सबैलाई चाहिँ हस्पिटल लाने अवसर भएन भनौँ न होइन?
किनभने त्यो जुर्नु पनि पर्छ,
तपाईँलाई चाहिँ जुर्याएर चाहिँ भनौँ न।
जुरेको होला।
तपाईँ त त्यो हस्पिटलमा अपरेसन भएको दोस्रो कि तेस्रो भन्नुहुन्थ्यो कि तपाईँ जस्तो पेट भएको चाहिँ तपाईँको नि सफल भयो अहिले आनन्दले।
सबभन्दा चाहिँ डेन्जर ठुलो चाहिँ मेरै है। अहिलेसम्म पनि त्यो लुगा हेर्छु म, यस्तो तन्की गएको छ है,
त्यो लुगा चाहिँ छ कि छैन अहिले?
छ क्या। त्यो लुगा हेर्छु, यस्तो लाएर हेर्छु, अहिले चाहिँ पनि यस्तो लुङरुङ लुङरुङ छ, त्यो लाउँदिनँ, राखिरहेको छु।
त्यो सम्झनाको लागि राख्नु हो।
गाह्रो छ नि त नि।
ठिकै छ दिदी, अब अहिले त राम्रोसँग काम गर्न सक्ने हुनुभएको छ, अलिअलि पैसा नि कमाउन सक्ने हुनुभएको छ होइन?
अलिअलि छ, अलिअलि पैसा आउँछ, फाइनेन्स खोलेको छु, फाइनेन्समा 3000, कोही बेला 4000, कोही बेला 1000 राखेको छु।
जम्मा गर्दै हुनुहुन्छ महिनामा?
महिनामा 2000, नसके भने 2000, नसके 3000, 4000 गर्दै राखेको छु। राख्नु चाहिँ अलिअलि पछिलाई खानु पर्यो
बुढेसकालमा होइन?
बुढेसकालमा। अब बुढेसकालमा हुन्छ कि के हुन्छ, अब बुढोले काम गर्ने होइन, त्यति कामै गर्दैन बुढो।
तपाईँ सुरुमा चाहिँ त्यति बोल्न आउँदैन थियो, पछि त बोल्ने हुनुभएको थियो, अहिले नि त्यस्तै हुनुहुँदो रहेछ। बोल्नलाई ट्यालेन्ट हुनुभएको थियो कि पछि।
कस्तो भने मनमा कस्तो डर लाग्थ्यो कि बोल्नुलाई, डर लाग्ने कस्तो हुन्थ्यो। खोइ जाने त्यत्रो अपरेसन गर्यो, खोइ कोही त भेट भएन, साथीहरू त भेटेन भनेपछि कसले भेट्नु र, साथीहरू त भेट्न आएन,
तपाईँ पहिलाको साथीहरू
कोही आएन नि। त्यहाँ पनि त आउँछ होला भनेर कति सम्झना त भएको थियो, तर आश गरेको थियो, आएन।
आश गर्नुभएको थियो होइन? अहिले चाहिँ सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न साथीहरू?
अहिले तिनीहरूको नम्बर थियो, मैले फोन गर्दा चाहिँ गफ गर्नुहुन्थ्यो, मैले फोन नगर्दा गफ गर्नुहुन्न थियो। अहिले त त्यो पनि छैन, आनन्द भइरहेको छ।
उहाँहरूलाई नि भिडियो हेर्नुभयो भने केही भन्नु छ साथीहरूलाई?
अब निष्ठुरीहरूलाई भन्नु त के भन्नु र, त्यो साथी बनाएपछि होइन, साथी मनले साथी बनाएपछि त्यस्तरी धोकेबाज पनि नहुनु। कहिलेकाहीँ बिरामी छ भन्दा त भेट्न आउनु, हेर्नु आओस् जस्तो लाग्थ्यो, आएन, ठिकै छ। उनीहरूलाई पनि न केहीको राम्रै होस्, नराम्रो नहोस्, सकेसम्म।
राम्रो होस् होइन?
सबभन्दा विशेष सम्झना त टन्टन सर र रूपा म्यामको आउँथ्यो कि, अनि तपाईँहरूको धेरै चाहिँ आउँथ्यो सम्झना।
उहाँहरूलाई के भन्नु छ जो डाक्टरहरू तपाईँलाई उपचार गर्नुभयो उहाँहरूलाई?
जो मलाई उपचार गर्ने डाक्टरहरूले कहिले दुःख पीडा पनि नहोस्, राम्रो होस् भन्छु कि म, किनकि मेरो जिन्दगी यस्तो बनाइदियो, अलिअलि कमाइ खाने बनाइदियो। कमाइ खाने नभनेकै माथि पुग्थ्यो होला, माथि कमाउँथ्यो कि रमाउँथ्यो थाहा छैन, होइन? कमाउँथ्यो कि रमाउँथ्यो, माथि पुग्थ्यो होला। जे होस् बचाइदिनु भयो, धेरै धेरै धन्यवाद। करोडौँको उनीहरूलाई सम्झना छ होइन, धेरै धन्यवाद छ, करोडौँ करोडौँ धन्यवाद छ। अब मैले जे म अब गर्नु त के नै गर्नु सक्छु र, एउटा धन्यवाद त दिनु सक्छु नि, अरू के दिनु सक्दिनँ, सक्ने क्षमता हुँदैन। अनि सबैले सम्झना छ कि बिचरा त्यो अपरेसन गर्ने डक्टरहरू पनि अब मैले कतिलाई त सम्झना पनि राख्नु सकिँदैन नि, सकिन्छ त। अनि सबैलाई त सम्झना पनि राख्नु सकिँदैन नि, मनमा त छ नि, नाम आइँदैन, नाम आउने जतिले नाम लियो, नआउनेलाई पनि धेरै धेरै धन्यवाद भन्छु क्या।
आज तर कस्तो कसरी चाहिँ तपाईँ यहाँ आइपुग्नु, म छक्क भएर झसङ्ग झसङ्ग भएर।
म पुरानो कोठा हेर्न गएको थिएँ, त्यहाँबाट चाहिँ अनि यहाँ देखाइदिनु भयो क्या त्यहाँको मान्छेले, यहाँ सर्नु भएको छ भनेर।
ए
अनि ठ्याक्क अगाडि आउँदा अनि
त्यहाँ चाहिँ भाडा तिर्नु पर्छ, यहाँ चाहिँ भाडा तिर्नु पर्दैन, त्यही भएर सरेको।
ए यता चाहिँ पर्दैन
यहाँ पर्दैन।
किन यहाँ चाहिँ?
यहाँ चाहिँ त्यो दिदी एक्लै हुनुहुन्छ, एक्लै बस्नु त्यो दिदी।
ए
अनि एक्लै बस्नाले गर्दा उसलाई साथी हुन्छ भनेर त्यो भाडा तिर्नु पर्दैन। यहाँको चाहिँ त्यहाँ चाहिँ भाडा तिर्नु पर्थ्यो।
ए ठिकै छ।
त्यही भएर बुढोले यहाँ सारेको, मैले त खासमा त्यहीँ बस्नु त मलाई त त्यहीँ नै मन पर्थ्यो क्या।
यहाँ नि ठिक छ, तपाईँले झन् भाडा तिर्नु पर्दैन।
रमाइ ठिक त के र उस्तै हो, भाडा तिरे नि नतिरे नि अब आफ्नो बुढोले राम्रो काम गरिदिँदैनन्, त्यही भएर त अलिकति उ छ,
सम्झाउने नि दिदी बुढालाई काम गर्नु भनेर।
अलिकति बुढोले काम गरिदिँदैनन् अलिकति। त्यहाँ हस्पिटलमा हुँदा पनि त्यही बुढोको पिर लाग्थ्यो म त, अरूभन्दा पनि धेरै रक्सी खाने कि अहिले पनि खान्छ।
अहिले पनि खानुहुन्छ? त्यहाँ हुँदा त हामीले खान दिएन नि।
त्यहाँ हुँदा त बरु त्यहाँ हस्पिटलभित्र हुन्जेल रक्सी खान, त्यत्रो बसिन्जेली खाएन रक्सी, तर रक्सी खान नपाउँदा निउ खोजी बस्थ्यो। जब हस्पिटलबाट बाहिर निस्केपछि त अनि यहाँ आउनेसम्म त्यो आउँदैन रक्सी खाँदै आएको, अहिले पनि खानुहुन्छ रक्सी।
अलिक कम खानु भनेर सम्झाउनुहोस्।
अनि अहिले चाहिँ कोही कोही बेला त हस्पिटलमा प्रेसर जचाउन जान्छ, त्यो प्रेसर जचाउने भाइले भनेको छु क्या, प्रेसर त डबल बढेको छ भनिदिने, रक्सी खाँदैन भन्छ नि। अहिले चाहिँ प्रेसर 200 पुगेको छ प्रेसर भन्दै आएको छ कि त्यो भाइले।
डरायो होला।
अनि डराएर चाहिँ रक्सी खाएको छैन, 2 दिन भयो रक्सी नखाएको, नभए त रक्सी खाएर हल्का मान्छ।
अलिकति
काममा राम्ररी काम छ नि, काम गर्ने अब जे काम गर्नु पाइन्छ काम गर्नु मान्दैन, बसेर खानु खोज्छन्।
अलि सम्झाउनुहोस्, अनि सम्झाउनुहोस्, अनि सम्झाएपछि अलिकति ठिक हुन्छ।
त्यहाँ पनि त्यही समस्या थियो, रक्सी खाने काम नगर्ने। मैले त्यहाँबाट ल्याएको पैसाले तिरेको कोठा भाडा पनि उसले कहाँ कमाउनु र, र पनि त्यो तिरेको छु मैले भनेको छुइनँ, यति भाडा छ उति भाडा छ भनेर ऋण देखाउँछु। अब नभएको ऋण पनि जुटाएर ऋण धेरै देखाएको छु क्या हो, आफ्नो मनमा छ नि पीडा है। त्यहाँ पनि हस्पिटलमा मलाई नै नराम्रो देखाउनुहुन्थ्यो, तर नराम्रो देखाए पनि अब मलाई थाहा छ नि आफ्नो बुढाको उता त्यहाँ अब कतिजनासँग रिस गर्ने डर गर्ने गर्नुहुन्थ्यो, तर जे भए पनि बुढाको बानी बेहोरा थाहा छ। अनि त्यही भएर म त चुप लागेपछि म त बाँच्थेँ नि चट्टै, रिस उठ्यो। अब एकछिनमा जाने, अब यो खाना पकाइसकेर खाना राखिदिने, खाना पकाएर राखिदिनुपर्छ। हेर्नु न कहाँ जानुहुन्छ,
ए उहाँलाई नि दाइलाई?
फेरि खाना पकाएन भने भरे निउ खोज्छन् हो,
ल राम्रोसँग काम गर्नु होला दिदी है, धेरै।
निउ खोज्नुहुन्छ अनि निउ खोजेर झगडा गर्नुहुन्छ। त्यही भएर नि पकाएर राखिदिएपछि आनन्द, खाए खाऊ नखाए नखाऊ।
कति बजी आउनुहुन्छ तपाईँ कामबाट?
कामबाट बेलुका 7 बजे।
ए ल राम्रोसँग काम गर्नु होला दिदी होइन।
ल ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। धेरै सम्झिरहेको थिएँ, कसम हो कि कसम, सबैले सम्झिरहेको थियो। त्यो हस्पिटल भत्ताभुङ पारेर त्यो वरिपरिको फुलहरू भत्काइरहेको थियो नि, त्यो बेला पनि धेरै सम्झना मलाई मनमा लाग्यो कि त्यस्तो राम्रो मन्दिर जस्तो हस्पिटललाई किन त्यस्तो गरेको होला, कस्तो कस्तो मान्छेहरूलाई त त्यो हस्पिटलले निको पारेर जिन्दगी बनाएर पठाएको छ भने अहिले त्यही हस्पिटलमा किन त्यस्तो गर जस्तो लाग्थ्यो।
ए
त्यो
ए पछि हेर्नु भएको थियो भिडियो?
भिडियो हेरेको थिएँ, कस्तो नरमाइलो लाग्यो त्यो बेला चाहिँ।
ल ठिक छ, अब फेरि भेट्दै गरौँला दिदी, नम्बर सबैको दिएर राख्छु म, मसँग भएको जतिको, अनि मेरो पनि दिएर राख्छु अनि गफ गरौँला ल है दिदी।
ल ल हुन्छ, ल ल त्यो मलाई सहयोग गर्नेहरूको पनि बिचराको नम्बर थियो, त्यो सहयोग गर्ने साथी दाजुभाइहरूको कसैको छैन नम्बर, उनीहरूले सम्झ्यो होला हामीहरूले यसरी सहयोग गरौँ, यसरी
हस् ल मसँग जतिवटा नम्बर छ त्यो सबै दिएर राख्छु तपाईँलाई।
बिर्स्यो भन्नुहुन्छ होला, तर बिर्सेको त छुइनँ, यो रिता शेर्पाले सम्झिरहेछ कि।